मेडिकल व्यवसायी दुर्गा प्रसाईका सुरक्षा गार्ड दीपक खड्का पक्राउ परेका छन्। उनी अहिले जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईका अनुसार प्रसाई पक्राउ परेपछि खड्का सहितका अन्य केही युवाहरू परिसरमा पुगेका थिए। सो क्रममा उनका सुरक्षा गार्ड खड्कालाई नियन्त्रणमा लिएको एसपी भट्टराईले जानकारी दिए। खड्कालाई अभद्र व्यवहार सम्बन्धी कसुरमा जिल्ला प्रशासन कार्यालयबाट म्याद थप गरिएको छ। मंगलबार प्रहरीले नियन्त्रणमा लिएका खड्कालाई बुधबार प्रशासनबाट म्याद थप गरी आवश्यक अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। प्रसाई पनि परिसरकै हिरासतमा छन्।
होइन हान्ने होइन, कहाँको हान्ने?
बाटो छोडो, बाटो छोडो।
अब यहाँ सुन्नु न, कुरा के हो भन्दाखेरि जति कुरा गरे पनि नि
कन्क्लुजनमा एउटा त आउनै पर्छ है तपाईँहरूले।
अब एउटा कि विद्रोह रोज्नु पर्यो कि जनमत सङ्ग्रहमा जानु पर्यो, किनभने भाँडभैलो त सबैले गरेकै हो त, यिनीहरूले नै गरेको, पहिला दलले गरे, अहिले आएर यिनीहरूले गरे।
गरेको हो, गरी नै हुने भयो।
यिनीहरूले गरिसकेपछि दुईवटा बाटो हो, कि एउटा विद्रोहको बाटो हो, कि त आन्दोलनमा जानु पर्यो, कि त जनमत सङ्ग्रहमा जानु पर्यो, अरू उपाय के छ त? दुईवटा कुरा त हो नि। कि हामीलाई जा त आन्दोलनमै जा भन्नु पर्यो प्रधानमन्त्रीले, होइन भने क्याबिनेट राखेर मिटिङ गरेर होइन ल जनमत सङ्ग्रहमा जाउँ नि त, फागुन 1 गतेको, फागुन 21 गतेको जुन चुनाव छ नि त्यसलाई जनमत सङ्ग्रहमा लैजाउँ, अनि त्यस पछाडि जनताले के चाहन्छन्। हिजो हेर्नुहोस्, हिन्दू धर्म हटाउन पनि राजालाई थाहा थिएन, जनतालाई थाहा थिएन, राज संस्था हटाउँदा पनि थाहा थिएन नि त, त्यो म्यान्डेटै थिएन, कहाँबाट आयो होइन? त्यसले गर्दाखेरि त्यहीँदेखिको अमिलोपन हो यो, त्यहीँदेखि जनता रुष्ट थिए। आज तपाईँले के बुझ्नुहोस् भने अरू भनेको त्यस्तै हो, प्रधानमन्त्रीले स्पेसल यस्तो बुझ्ने, फेरि न्यायाधीश भनेको के हुन्छ तपाईँले बुझ्नुभएको, नैतिकतामा बस्ने चिज हो नि त। अब उहाँको नैतिकता रहेछ त, अहिलेको न्यायाधीशकै प्रधानमन्त्रीको नैतिकता रहेछ त। एक दिन अगाडि 24 गते त्यो भन्ने, 27 गतेदेखि चुप लागेर हात बाँधेर बस्ने, खोइ के गर्नुभयो त? कुन चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्नुभयो? एकजनालाई सक्नुभयो? उहाँ त के भन्नुहुन्छ अहिले, म चुनावभन्दा अर्को चुनावै गराउने हो भने त केपी ओलीले गराइहाल्थ्यो नि, एकछिन केपी ओलीले गराइहाल्थ्यो नि चुनाव, हो कि होइन? अनि चुनावै गराउन आएको हो त, होइन नि त। त्यसले गर्दाखेरि तपाईँले के भन्नुहोस् भनेदेखि अब भएभरको दल दर्ता भयो, हेर्नुहोस् है, यो साल झन्डै 100वटा दल दर्ता भयो, अनि मान्छे जति यति यति छन्, दल चाहिँ मान्छेभन्दा धेर भइसक्यो, अनि कसलाई भोट हाल्ने? अनि दलको विकल्प त दल होइन। त्यही भएर म त छैन, म त कुनै दलमा अध्यक्ष पनि छैन, होइन होइन, संरक्षक केही पनि होइन म।
तपाईँ संरक्षक रे नि त दाइ।
ल ल, अनि खोइ यो भाइ खोइ यहाँ ल हेर्नुहोस्, उनीहरूको समस्या सुन्नुहोस्। अहिले देशको स्थिति यही हो। आऊ छोरी, के भएको भन्नु त?
मम्मी चाहिँ बित्नु भएको, इराकमा हत्या भएको
मम्मी कहाँ बितेको अनि कहिले भएको?
नोभेम्बर 10मा।
नोभेम्बर 10 भनेपछि त आज कति हो? सेप्टेम्बर, अक्टोबर, नोभेम्बर,
17।
आज कति दिन भयो?
7 दिन भयो।
7 दिन भयो। अनि ल्याउने पहल कसैले गरेनन्?
हत्या भएको अरे।
होइन, हेर्नुहोस् त, भनेपछि नेपालीको हालत यस्तो छ। तपाईँलाई मैले त्यही भने नि, हामी नेपालीहरू, अब यिनको आमा होइन, ल हेर्नुहोस् त, कमाउन गएको हत्या भयो, के हुन्छ यो परिवारको?
मारेको त्यो उसँगै बस्ने मान्छेले मारेको।
अब यो सरकार खोज्न छोडेर यहाँ दुर्गा प्रसाईलाई खोज्दै आयो होइन, ल्याइदिन्छ भनेर होइन? भनेपछि सरकार कस्तो रहेछ यहाँ? अनि एउटा सरकार त यहाँ रहेछ त, बुझ्नुभयो कि? ल ठिक छ, म सहयोग गर्छु होइन।
हामीलाई लास मात्रै होइन कि त्यो अब जुन हत्या गरेको मान्छे त त्यो मान्छे पनि अब आउनु पर्यो। उहाँ अब थुन्याखा के अरे थुन्याखा भने थुन्या चाहिँ छैन, हामीलाई थाहा छैन नि होइन। अब हाम्रो लास उता हस्पिटलमै छ, त्यो मान्छेलाई थुन्याखा समातेखा भनेको छ, समाते चाहिँ हामीले देखेको छैन होइन।
देख्नुभयो कि नेपालीको स्थिति? अस्तिको दिन युएईमा मरेको ल्याउन नसकेर अस्तिको दिन भन्ने
हामीलाई त सँगसँगै त्यो मान्छे पनि चाहियो नि।
एउटा कुवेतमा दाइ अस्ति
होइन, त्यो पनि आत्महत्या नै गरेको।
कुवेतमा
तपाईँ पनि आउनु भएको थियो होला त्यो दिन होइन? अब टिकटक लाइभ गरेर मरेको, आत्महत्या गरेको कुवेतमा आउँदैछ होइन, ल्याउँदैछ अहिले हाम्रो टिम लगाएर।
टिकटक लाइभ गरेर
हेर्नुहोस् यस्तो छ। अनि यो यही स्थितिको विषयमा मैले बोल्दाखेरि अब मलाई माफिया भन्छ। अनि यो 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 त भएन नि भाइ, हो त्यो भाइ कहाँ छ? ल
उहाँ बहिनीलाई कतिको सहयोग हुन्छ त?
त्यो मान्छेले आफैले मारेर आफैले यहाँ भिडियो पठाएको
ल,
उहाँ बहिनीलाई कतिको सहयोग हुन्छ?
टिकटकमा, त्यो मान्छेले।
उहाँलाई कतिको सहयोग गर्नुहुन्छ तपाईँले?
मैले त अब अहिले पहल गरेर ल्याउन लगाइहाल्छु नि, त्यो त मैले गर्छु भनेपछि गर्छु। म मेरो बोली के हो भने नि, म हुन सक्ने कुरा गर्छु, हुन नसक्ने कुरा गर्दिनँ। अब म पहल गर्छु, मेरो मान्छे लगाउँछु, दुबईमा छ, त्यहाँबाट पठाएर ल्याउन लगाउँछु। कुरो बुझ्यो होइन? मेरो काम भनेको के हो भन्दाखेरि यस्तै सहयोग गर्ने हो, बुझ्नुभयो कि? ल तिम्रो के छ अरू? सरकारलाई के छ भन्नु? सरकारलाई
केही छ?
त्यो मान्छेलाई पनि कारबाही हुने,
त्यो मान्छेलाई नि सख्त कारबाही हुनु पर्यो। जसरी मेरो मम्मीलाई मारेको छ त्यसरी मर्नुपर्छ त्यो मान्छे।
नेपाल सरकारलाई भन क्या,
हाम्रो अगाडि
अब म त सरकार होइन।
मेरो टिकटकमा मलाई फ्रेन्ड गरेर उसैले मारेर भिडियो गरेर अनि मलाई नै पठाएको। हेर्नु त दिदी, मलाई त हेर्नु त दिदी, तपाईँले चिन्छ।
त्योभन्दा पनि अहिलेको सरकार त महिला प्रधानमन्त्री हो नि त, कमाउन गएको चेली आफ्नो लास लिएर आउनु पर्यो यहाँ भनेर सरकारसँग तपाईँले भन्नु
त्यो मान्छेले
मिडियालाई देखाइदिनु ल।
अनि कस्तो आँटले उसकै मोबाइलले भिडियो गरेर अनि मलाई पठाएको। 6 महिनासम्म रुममा थुनेर केही खानु नदिकन लास्ट भएपछि चाहिँ अनि त्यो मान्छेले मारेछ। गिदी सिदी सबै निकालेर अनि मारेर अनि भिडियो पठाएको।
नेपालीले
यो मान्छे चिन्नुहुन्छ?
नेपाली नै हो।
त्यो मान्छे कत्रो हिम्मत हेर्नु त त्यो मान्छे। त्यसलाई पनि फाँसीको सजाय हुनुपर्छ कि यस्तोलाई त। भोलि त्यसले अर्कोलाई पनि गर्छ नि, गर्दैन?
त्यसले अरू कतिवटा गरिसक्यो होला,
गरिसक्यो होला। रामेछापको रे, रामेछापको काम के अरे, के अरे नाम रे, नाम के हो रे?
सानु तामाङ भन्छ भन्न चाहिँ अब
खै के तामाङ रहेछ, रामेछापको रे। यो मान्छे हेर्दा पनि चोर गुन्डा हत्यारा जस्तै छ फेरि मान्छे हेर्दा पनि।
हजुर,
मलाई टिकटकमा फ्रेन्ड गरेर अनि टिकटकमा पठाएको। अलिक स्लो छ कि मेरो मोबाइल यो।
ओरिजिनल त्यहाँ छ, अर्को चाहिँ
ओरिजिनलबाट देखाइदिनु।
यो ओरिजिनलबाट एकदम यहाँ छ कि मेरो यो ओरिजिनल एकदम स्लो छ नि त।
मिडियामा देखाइदिनु।
टिकटकबाट चाहिँ तान्न नमिले हामीले, अनि त्यहाँबाट यता रेकर्ड गरेर राखेकोहरू चाहिँ छ फेरि मोबाइलबाट। हजुर, तान्नै मिल्दैन रहेछ, म्यासेजमा पठाएको रहेछ। अनि अर्को त्योभन्दा नि धेरै डेन्जर डेन्जर भिडियोहरू चाहिँ टिकटकले अटोमेटिक फाल्दैन, नत्र त्योभन्दा नि डेन्जर डेन्जर भिडियोहरू
कतिवटा
सरकारमा छैन सरकार देशमा।
गिदी सिदी सबै निकालिदिएको। फेरि हेर्नु
चाहिएको छ हाम्रो देशमा
टिकटकले यो गिदीहरू निकालिदिएको, युनिसुनी सबै फुटाइदिएको चाहिँ यो चाहिँ मलाई तान्नु पाएन कि। यो तिनवटा तान्नु बेलामा यो चाहिँ तान्नै भ्याएन, फालिदिइहालिसकेछ। दाँत सब झारिदिएको छ।
अनि यो भिडियो लिएर प्रहरी चौकीतिर जानुभयो?
गएको, जिल्लाले हामीले सक्दैन यो रे।
जिल्लामा गएको थियो सर।
हेर्नु यो, तर एकदम स्लो छ कि मेरो यो मोबाइल।
अरू पनि छ सर, दुईटा भिडियो छ।
लाइट बनाउनु
मान्छे यही हो, मान्छे यही हो, यही मान्छे हो, यही केटा हो। हेर्नु, 7 वर्षसम्म सँगै बसेर अनि अहिले लास्टमा आएर मारेको। यो के अरे कहाँको रे?
पेट देखेन कि मुनि देखेन?
मेरो हेर्नु एकदम स्लो छ कि।
तामाङ हो अरे,